ल हुन्छ, प्रभुलाई महिमा होस्। यहाँहरू सबैलाई जय मसीह। हामी जुन महिनाको पहिलो हप्ता आइतबार 2 तारिकको आइतबारको सङ्गतिमा छौँ र अब विशेष परमेश्वरको वचनको समय भएको छ। हामी सबै आफै आफूलाई तयारी गरौँ र आज हामी एउटा विशेष पुस्तकको चर्चा गर्न जाँदैछौँ। र आज यहाँ मैले बोर्डमा लेखिदिएको छु प्रकाशको पुस्तक भनिकन, the book of revelation, प्रकाशको पुस्तक। अनि यो प्रकाशको पुस्तक कसले लेख्यो त, कसले लेख्यो होला त भन्ने एउटा प्रश्न छ। र प्रकाशको पुस्तक चाहिँ यूहन्नाले लेखेको हो। अनि जति बेला यूहन्नाले प्रकाशको पुस्तक लेखे त्यति बेला यूहन्ना चाहिँ 86 वर्ष पुगेको थिए, एकदमै वृद्ध अवस्था पुगिसकेको थिए। अनि यो पुस्तक चाहिँ रोमी शासकले सुसमाचार प्रचार गरेको कारण यूहन्नालाई पक्रेर पत्मोसको टापुमा राखिएको थियो। पत्मोसको जेलमा उसलाई राखिएको समयमा लेखिएको पुस्तक हो यो। अनि धेरै बाइबल विद्वानहरूको भनाइ यस्तो छ, यो यूहन्ना चाहिँ कुन चाहिँ यूहन्ना थियो होला त भन्दाखेरि चाहिँ यो यूहन्ना चाहिँ सुसमाचारको पत्र लेख्ने यूहन्ना, अनि पहिलो यूहन्ना, दोस्रो यूहन्ना, तेस्रो यूहन्नाको पुस्तक लेख्ने, त्यो पत्र लेख्ने यूहन्ना भनेर धेरै बाइबल विद्वानहरूको भनाइ छ। यो भनेर यूहन्ना 13:23 लेखिएको छ। अनि यहाँबाट हामी बुझ्छौँ कि त्यो यूहन्ना वही थिए जसले चाहिँ पहिलो, दोस्रो, तेस्रो यूहन्ना अनि यसको साथै सुसमाचार यूहन्ना उसैले लेखेका थिए भन्ने कुरा चाहिँ हामी यहाँबाट बुझ्न सक्छौँ। त यो प्रकाशित वाक्य प्रकाशको पुस्तकलाई चाहिँ हामी तीनवटा भागहरूमा बाँड्न सक्छौँ। देखिएको कुरा, यो चाहिँ तपाईँले अध्याय 1 जो छ यो चाहिँ देखिएका कुरो भनेर हामी भन्न सक्छौँ। अब 2मा यो बुझ्नु भएका कुराहरू 2 र 3 अध्यायमा देखिएका कुराहरू अध्याय 1, अनि भएका कुराहरू 2 र 3 अध्याय, अनि हुन आउने कुराहरू 3 नम्बरमा। यो चाहिँ तपाईँको 4 देखि लिएर 22 अध्यायसम्म यसलाई चाहिँ यो तीनवटा भागमा प्रकाशित वाक्यको किताबलाई हामी बाँड्नुपर्छ। पहिला देखेका कुराहरू, दोस्रो भएका कुराहरू अध्याय 2 र 3, अनि हुन आउने कुराहरू 4 देखि 22 अध्यायसम्म छ। र यसरी प्रकाशित वाक्यको किताबलाई चाहिँ तीनवटा भागमा बाँडेर हामी हेर्न सक्छौँ, बुझ्न सक्छौँ। अब हेर्नुहोस्, प्रकाशित वाक्यको पुस्तकलाई तीनवटा भागमा हामी बाँड्न सक्छौँ। एक नम्बरमा चाहिँ देखिएका कुराहरू चाहिँ अध्याय 1मा, अनि 2मा चाहिँ भएका कुराहरू 2 र 3 अध्यायमा, अनि हुन आउने कुराहरू 4 देखि 22 अध्यायसम्म चाहिँ हुन आउने कुराहरू यहाँ लेखिएको छ। यसरी तीनवटा भागमा हामी बाँड्न सक्छौँ। अनि प्रकाश 1:3 कसो भन्छ पढ्नुहोस् त।
जसले त्यो अगमवाणीका वचनहरू पढ्छ र जस जसले सुन्छन् र त्यसमा लेखिएका कुराहरू पालन गर्छन् तिनीहरू धन्यका हुन्, किनभने समय नजिकै छ।
आमेन। त्यो मानिस धन्य हो जसले चाहिँ अगमबानीको यो वचनहरू पढ्दछ, सुन्दछ अनि पालन गर्दछ। त्यो मानिसलाई धन्यको भनिएको छ। यो अगमबानीको वचन चाहिँ पढ्ने, सुन्ने र पालन गर्नेलाई चाहिँ। र अब अलिक राम्रो बुझ्नको लागि म के भन्छु भन्नुहोस् त, प्रकाशको पुस्तकलाई चाहिँ नि साताहरूको पुस्तक झन्डै भन्नु मिल्छ। बुझ्नुहोस् है, प्रकाशित वाक्यको पुस्तकलाई चाहिँ साताहरूको पुस्तक पनि भन्नु मिल्छ। किन भन्दाखेरि चाहिँ नि यो प्रकाशित वाक्यको किताबमा चाहिँ 53 देखि 54 पल्टसम्म 7 7 7 भन्ने शब्द चाहिँ 53 देखि 54 पल्ट, यानि कि 53 देखि 54 टाइम्स चाहिँ यसरी 7 7 7 भन्ने शब्द प्रयोग गरेको छ भनेर चाहिँ बाइबल विद्वानहरूले भन्दछ। बाइबल विद्वानहरूको भनाइअनुसार चाहिँ 53 देखिको 54 पल्टसम्म चाहिँ 7 भन्ने शब्द यहाँनिर चलाएको छ। त्यसले गर्दा यसलाई साताहरूको पुस्तक पनि भन्नु मिल्दो रहेछ। अनि सातलाई चाहिँ वास्तवमा हेर्ने हो भने एउटा परिपूर्णताको नम्बर भन्नु पनि मिल्छ। कसरी भन्नुहोस् त, सातौँ दिनमा परमेश्वरले विश्राम दिनुभयो अनि सातौँ दिनलाई परमेश्वरले आशिष दिनुभयो। अनि बाइबलमा यहाँ तपाईँ हेर्नुभयो भने सातवटा तुरैहरू, सातवटा घोडाहरू, सातवटा छापहरू अनि सातवटा मण्डलीहरू, अनि यस्तो सात भन्ने थुप्रै शब्दहरू चलाइएको छ। ध्यान दिएर सुन्नुहोस् है। अनि आज म तपाईँहरूलाई सातवटा मण्डलीहरूको विषयमा बताउनेवाला छु। यहाँनिर सातवटा मण्डलीको विषयमा हामी चर्चा गर्नेछौँ। समय कति समय जान्छ मलाई थाहा छैन, समय जति भ्याउँछ म सक्दो चाहिँ कभर गर्ने कोसिस गर्दैछु। र आज हामी यसको चर्चा गर्नेछौँ। र अब आज हामी सातवटा मण्डलीको विषयमा चर्चा गर्दैछौँ। यहाँनिर पहिला कुन चाहिँ मण्डली भनेको छ भन्नुहोस् त?
एफिसस।
हजुर, एफिससको मण्डली भनेर लेखिएको छ। यो एफिससको मण्डली यो चाहिँ पावलले स्थापना गरेको मण्डली हो। एफिससको मण्डली चाहिँ पावलले सुरु गरेको मण्डली हो। यो चाहिँ मेसेडोनिया भन्ने ठाउँबाट चाहिँ 45 किलोमिटर टाढोमा पर्ने एउटा सहर हो। अनि यो सहरमा चाहिँ कार्पेटहरूको धेरै फ्याक्ट्रीहरू छ, बुझ्नुभयो त? फेरि पनि एकचोटि भन्दैछु म, यो एफिससको मण्डली चाहिँ पावलले सुरु गरेको मण्डली हो। अनि यो चाहिँ मेसेडोनिया भन्ने ठाउँबाट चाहिँ 45 किलोमिटर टाढोमा पर्छ। अनि यो सहरमा चाहिँ कार्पेटको धेरै फ्याक्ट्रीहरू छ। र यहाँनिर जुन चाहिँ यो मण्डली छ नि, यो मण्डली चाहिँ भेटी र दशांश दिने कुरोमा चाहिँ एकदम नम्बर 1 छ। यिनीहरू भेटी र दशांश चाहिँ हरेक विश्वासीले बडा मजाले दिन्छ। तर यो मण्डलीको कमी कमजोरी चाहिँ के छ भनेर भन्दा चाहिँ नि, यिनीहरू चाहिँ प्रभुसँग यिनीहरूको सम्बन्ध तोडिएको छ। यिनीहरूले चाहिँ पहिलो प्रेम प्रभुलाई गर्नुपर्ने पहिलो प्रेम चाहिँ छोडेको छ। यहाँ तपाईँले पढ्नुहोस् त, एफिसी 2:7 के भन्छ, 4 के भन्छ? एफिसी 2:4।
तर तिम्रो विरुद्धमा मसँग यो कुरा छ कि तिमीले तिम्रो पहिला प्रेम छोडिदिएका छौ।
ल हेर्नुहोस्, तिमीले तिम्रो पहिलो प्रेम छोडिदिएका छौ। तिमीले भेटी राम्रो दिन्छौ, दशांश राम्रो दिन्छौ, सब कुरामा तिमी एक्टिभ छौ, तर पहिलो प्रेम चाहिँ तिमीले छोडेका छौ। यो मण्डलीले चाहिँ, एफिससको मण्डली चाहिँ पहिलो प्रेम चाहिँ छोडेको छ। अब विचार गर्नुहोस् त, मण्डलीले दशांश र भेटी दिने कुरामा राम्रो भए तापनि प्रभुलाई दिनुपर्ने पहिलो प्रेम चाहिँ छोडी पठायो भने अब के त्यसको मूल्य भयो? प्रभुलाई दिनुपर्ने प्रेम चाहिँ सबैभन्दा ठुलो कुरो हो नि त। किनभने हाम्रो परमेश्वरले चाहिँ हाम्रो माया चाहनुहुन्छ, हाम्रो हृदय चाहनुहुन्छ हाम्रो परमेश्वरले। किन भन्नुहोस् त, हरेक आमा र बाबु, कुन चाहिँ आमा र बाबु होला आफ्नो छोरा र छोरीको माया नचाहने? हरेक आमा बाबुले चाहिँ आफ्नो छोराछोरीबाट मायाको आशा गरेको हुन्छ, माया चाहन्छ। किन भन्नुहोस् त, छोराछोरीलाई चाहिँ आमा र बाबुले औती दुःख भुक्त गरेर हुर्काइ बढाइ गरेको हुन्छ, अनि उसलाई लालन पालन पोषण गरेको हुन्छ, उचित शिक्षा दिएको हुन्छ। ऊ आफ्नो शरीरको खुन हो नि त। त्यसै कारणले गर्दाखेरि आफ्नो छोराछोरीबाट चाहिँ आमा र बाबुले जहिले पनि मायाको आशा गरेको हुन्छ। तर यहाँ भएको त्यो विश्वासीले चाहिँ दशांश पनि दिँदैछ, भेटी पनि दिँदैछ, तर उनले पहिलो प्रेम चाहिँ दिएको छैन। प्रभुको प्रेमदेखि चाहिँ यो टाढो भएको छ। यसै कारण वचनले कसरी भन्छ, तिमीले पहिलो प्रेमलाई छोडिदिएका छौ। एफिससको मण्डलीको कमी कमजोरी चाहिँ यहाँ छ, पहिलो प्रेम छोडेको छ। अनि अब अर्को मण्डलीमा हामी जाउँ। अब दोस्रो मण्डली कुन छ भन्नुहोस् त?
स्मर्न।
स्मुर्नाको।
हजुर, अब स्मुर्नाको मण्डली। यो मण्डलीलाई चाहिँ नि, स्मुर्नाको मण्डलीलाई चाहिँ हामी अन्धकारको युगको मण्डलीको रूपमा हेर्न सक्छौँ। बुझ्नुहोस् है कुरो, स्मुर्नाको मण्डलीलाई चाहिँ अन्धकारको युगको मण्डलीको रूपमा हामी हेर्न सक्छौँ। किनभने स्मुर्नाको मण्डलीको समयमा चाहिँ विश्वासीले ठुलो सतावट सहनु पर्यो, ठुलो यातना सहनु पर्यो, धेरै दुःख उठाउनु पर्यो। किनभने त्यो समयमा विश्वासीहरूलाई चाहिँ उनीहरूले वरिपरि ठुलो खोर जस्तोमा, बार जस्तोमा विश्वासीलाई बिचमा राखेर चाहिँ भोकाको बाघहरूलाई त्यहाँ लिएर छोडिदिन्थ्यो। अनि त्यति मात्र होइन, उम्लिएको अलकत्राको ठुल्ठुलो डब्बातिर उम्लिएको अलकत्रा बिचमा तिनीहरूलाई उर्दो मुन्टो बनाएर अलकत्रामा चोबिदिन्थ्यो, उम्लिएको अलकत्रामा। अनि त्यति मात्र होइन, विश्वासीलाई जिउँदै जलाउँदथ्यो त्यति समयमा। र यस्तो प्रकारको रोमी शासकहरूले चाहिँ कस्तो सोच्थ्यो भने हामी नै परमेश्वर हो भन्ने प्रकारले चाहिँ ख्रिस्ट विश्वासीलाई चाहिँ उनीहरूले सताउँदथ्यो। त्यति बेलाको समयमा एउटा कुरो याद गर्नुहोस् प्रियजन, 5 लाख विश्वासीहरू शहीद भयो। यो सानो सङ्ख्या होइन, 5 लाख भनेको 5 लाख विश्वासीहरू त्यति बेला शहीद भयो। त्यही समयमा चाहिँ जति बेला चाहिँ स्मुर्नाको मण्डलीको कुरा म गर्दैछु। र यसरी त्यो समयमा सम्राट नेरोको समयमा पावलको शिर काटियो। त्यति बेला पावललाई घाँटी चुडाइयो, त्यही समयमा कुरो। मर्कुस आर्लेबासले बाइबललाई धुजो बनाएर जलाइदिएको छ त्यो समयमा। अनि डायोक्लेटियसको समयमा चाहिँ धेरै सतावटहरू आएको छ।
अनि अरू पनि 10 जना रोमी शासकहरूले क्रिस्चियनहरूलाई सताउनुसम्म सताएका दिन्छन्। यसै कारणले गर्दा स्मर्नाको मण्डलीलाई चाहिँ अन्धकारको युगको मण्डली भनेर हामी भन्न सक्छौँ है। अब त्यसरी नै हामी अगाडि बढ्दैछौँ। हजुर, पर्गाममको मण्डली, ओके, पर्गाममको मण्डलीमा अब पर्गाममको मण्डलीको विषयमा हेर्ने हो भने यस मण्डलीले चाहिँ नि विवाह गरेको मण्डलीको रूपमा हामी हेर्न सक्छौँ। सुन्नुहोस् है, पर्गाममको मण्डलीलाई चाहिँ विवाह गरेको मण्डलीको रूपमा हामी हेर्न सक्छौँ, किनभने यस मण्डलीले चाहिँ झुटो सिद्धान्तसित सम्झौता गरेका थिए। झुटो सिद्धान्तसँग सम्झौता यिनीहरूले गरेको थिए। उनीहरूले भन्दथ्यो खाऊ पिउ मोज गर भन्ने निकोलाइट्सहरूको शिक्षालाई उनीहरूले धारण गरेको थिए। हेर्नुहोस् है, निकोलाइट्सहरूले जसरी let us eat and drink tomorrow we will die भन्छ नि, आज खाउँ पिउँ मजा गरौँ भोलि त मरिहाल्छौँ नि भन्ने यो प्रकारको निकोलाइट्सहरूको शिक्षालाई चाहिँ यिनीहरूले लिएको थियो र यस्तो सिद्धान्तसँग यिनीहरू सम्झौता गरेको थियो। अब विचार गर्नुहोस् त, एउटा मण्डलीले झुटो शिक्षा झुटो सिद्धान्तसँग सम्झौता गर्नु भनेको कति खतरा कुरा हो। सुन्नुहोस् है, बुझ्नुहोस् है, एउटा मण्डलीले झुटो सिद्धान्तसँग सम्झौता गर्नु भनेको कति खतरा कुरा हो। अनि आफ्नो जीवन आफै पाराले जिउँछु भन्नु कति दुःख लाग्दो कुरा हो। विश्वासीले मेरो जिन्दगीको मेरो खुसी, म मेरो जिन्दगी आफ्नो तरिकाले जिउँछु भन्नु कति दुःख लाग्दो कुरो, कति खतरा कुरा हो। वास्तवमा मण्डलीहरू चाहिँ बाइबल आधारित अनि येशूको शिक्षामा बढेको हुनुपर्छ, सम्झौता गर्ने हुनु भएन प्रियजन। आमेन। आफ्नो जीवन आफ्नो प्रकारले होइन, आफ्नो जीवन परमेश्वरको इच्छामा जिएको हुनुपर्छ विश्वासीको जिन्दगी चाहिँ। र त्यसले गर्दाखेरि यहाँनिर चाहिँ पर्गाममको मण्डलीमा चाहिँ के देख्दैछौँ भन्दा चाहिँ यिनीहरूले चाहिँ झुटो सिद्धान्तसँग यिनीहरूले सम्झौता गर्दैछ। अनि निकोलाइट्सहरू जस्तो उनीहरूले पनि कसो गर्दैछ, खाउँ पिउँ मजा गरौँ, हुन्छ केही पनि हुँदैन, सङ्गति पनि जाउँ न, यसो गाजतो गरौँ, जयमसी पनि गरौँ न, भइहाल्छ भन्ने हिसाबले यिनीहरूले सङ्गति गर्दैछ। पछि डरलाग्दो हाई काट्दैछ, राति सुतेन कि के हो, ढाडे बिरालो जस्तो गरेर हाई काट्दैछ। हिजो बेलुका सुटाइ भएन जस्तो छ। एकदमै ध्यान दिनुहोस्। हालेलुया, फेरि बोल्नुहोस् हालेलुया। हामी ध्यान दिउँ है। र आज हामीले यहाँ तिनवटा मण्डली हेरिसक्यौँ। एफिससको मण्डली हेरौँ। एफिससको मण्डलीले पहिलो प्रेम हराइ पठाएको छ। स्मरणको मण्डली हेऱ्यौँ, सतावटमा परेको मण्डली, पर्गाममको मण्डली हेऱ्यौँ, झुटो सिद्धान्तसित सम्झौता गर्ने मण्डली भनेर तिनवटा मण्डली हामी हेरिसक्यौँ। अब अगाडि अझ बढ्दैछौँ हामी। 4 नम्बर मण्डली कुन चाहिँ छ भन्नुहोस् त यहाँ?
थियाटाइराको मण्डली।
हजुर, थियाटाराको मण्डली। थियाटाराको मण्डलीलाई चाहिँ हामी निरन्तर बलिको मण्डलीको रूपमा लिन सक्छौँ। निरन्तर बलि किन भन्नुहोस् त, यहाँ तपाईँले पढ्नुहोस् प्रकाश 2:20 कसरी पढ्नु। अब यो थियाटाराको मण्डलीमा चाहिँ के भएको रहेछ भन्दा चाहिँ नि, एकजना अगमवादिनी हो भने जिजेबेल भन्ने जुन स्त्री छ, यो स्त्रीलाई यिनीहरूले स्वीकार गरेको रहेछ। अब कति डरलाग्दो कुरो, तन्त्र मन्त्र गर्ने स्त्रीलाई चाहिँ यिनीहरूले स्वीकार गरेको रहेछ, उनीहरूलाई मानिलिएको रहेछ। अब एउटा विश्वासीले तन्त्र मन्त्र झारफुक गर्नपट्टि लाग्यो भने मण्डलीको दशा कता पुग्छ भन्नुहोस् त। उसले चाहिँ त्यस्तो स्वीकार गर्यो त्यो मण्डलीले, यो थियाटाराको मण्डलीले चाहिँ यो जिजेबेलको आत्मा भएको यो जिजेबेल भएको स्त्रीलाई चाहिँ स्वीकार गरेको रहेछ, उसलाई भित्र रहन दिएको रहेछ, यसलाई उनीहरूले मानिलिएको रहेछ। अब हेर्नुहोस् त, एउटा विश्वासीले गर्नुहुन्छ त्यस्तो कुरो, उसको आत्मिक जीवन कता पुग्छ होला? यहाँ चाहिँ यिनीहरूको चाहिँ यो कमजोरी रहेछ। यिनीहरूले चाहिँ यहाँनिर कसो भन्छ, तिम्रो विरोधमा मसँग यो कुरो छ कि आफैले आफैलाई अगमवादी हो भन्ने स्त्री जिजेबेललाई तिमी रहन दिन्छौ। औ त्यो प्रभुको दास विश्वासीहरूलाई त चढाएको कुरोहरू पनि खान सिकाउँदो रहेछ, व्यभिचार गर्न पनि सिकाउँदछ। यस्तोहरूलाई चाहिँ यिनीहरूले स्वीकार गरिराखेको रहेछ मण्डलीमा। कसले भन्दा त थियाटाराको मण्डलीले। र त्यसले गर्दाखेरि अब हामी अझै अगाडि बढ्छौँ। यो मैले के बताउँदैछु भने मण्डलीको यो सातवटा मण्डलीभित्र भएको कमी कमजोरीहरू के थियो अनि कमी कमजोरीमा चाहिँ परमेश्वरले कसरी सल्लाह दिनुभएको छ, त्यही कुरोमा हामी अगाडि जाँदैछौँ। ल अब हामी अगाडि जाँदैछौँ सर्डियसको मण्डली। 5 सबैजना एकदम तयारी हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, कसैलाई निद्रा लागेको छैन होला है। हाम्रो आमा दिदी पनि हिजो राति कति बेलासम्म बस्नुभयो प्रार्थना? लास्ट कसको थियो? कति बजी थियो?
3।
3 बजी। बाफ्रे, प्रेस त ल ल हेर्नुहोस् त हाम्रो आमा दिदी बहिनीको जोस। दाजुभाइहरू 3 बजी के गर्दै थियो भने नि दाजुभाइले पुरा सपना देख्दै थियो होला, घोडामा चढेर डुल्दै गरेको, कोही फुलबारीमा नाच्दै गरेको, कोही कता बजारतिर डुल्दै गरेको सपना देख्दै गर्दा चाहिँ हाम्रो आमा दिदीबहिनी चाहिँ प्रार्थना गर्दै थियो। हाम्रो आमा दिदीबहिनीलाई थपडी मारिदिनुहोस् त एकचोटि सबले। लोक हेर्नुहोस्, यहाँको प्रार्थनाको कारणले गर्दाखेरि हामी यसरी उठ्न पाइरहेको छौँ, सेवा गर्न पाइरहेको छौँ। प्रभुले तपाईँलाई आशिष दियोस्। अब हामी सर्डियसको मण्डलीमा जाँदैछौँ। यो मण्डलीहरू चाहिँ कस्तो खालको मण्डली हो भने नि, सार्डियसको मण्डली चाहिँ अरू मण्डलीबाट आएको राम्रो राम्रो विश्वासीहरू हुन्छ नि, ती विश्वासीहरू थुप्रेर बनिएको मण्डली हो सार्डियसको मण्डली चाहिँ। कता कताबाट आएको मान्छेहरू, कता कताबाट मान्छे आएर थुप्रेर चाहिँ त्यहाँ एउटा मण्डली बनिएको छ। त्यो मण्डली चाहिँ हो सर्डियसको मण्डली। अनि सर्डियसको मण्डलीलाई चाहिँ प्रभुले कसो भन्नुहुन्छ, प्रकाश 3:1 हेर्नुहोस् त। अहिले हामीले सर्डियसको मण्डलीको कुरा गर्दैछौँ। यो सर्डियसको मण्डलीलाई चाहिँ परमेश्वरको सात आत्मा अनि सात ताराहरूले यसरी भन्छ, यानि कि परमेश्वरले यसरी भनिरहनु भएको छ, तिमी जीवित छौ भन्ने नाम त छ, तर तिमी मरेका छौ। हेर्नुहोस् न, सर्डियसको मण्डलीकालाई तिमी जीवित छौ भन्ने नाम त छ, तिमी मरेका छौ, तिमी नामको मात्रै विश्वासी छौ भनेर भन्दछ। अनि यसरी भन्दछ यहाँनिर, तिमी जागा रहने गर र मर्न लागेका सबै बाँकी रहेका कुरालाई पनि पक्का गर, किनकि मैले तिम्रो काम मेरा परमेश्वरको सामने पुरा गर्न सिद्ध भएको भेटाएको छुइनँ। हेर्नुहोस् त, तिम्रो कामहरू सिद्ध भएको मैले भेटाएको छुइनँ, त्यसले गर्दा तिम्रो कामलाई तिमी सिद्ध गर, पक्का गर भनेर सर्डियसको मण्डलीलाई भन्दछ। तिमी त नाम मात्रै भइसक्यो त हौ विश्वासी, खालि जय मसीह मात्रै, खै मसीह भन्ने हो क्या, खालि जय मसीह मात्रै भइसक्यो त, काम त केही छैन, तिम्रो कामलाई पक्का गर न भनेर परमेश्वरको आत्माले यसरी बताइरहनु भएको छ सर्डियसको मण्डलीलाई। तिमी जीवित छौ भन्ने नाम त छ, तर तिमी मरेका छौ, यसरी सर्डियसको मण्डलीलाई भनिरहेको छ। अनि अब हामी छैटौँ मण्डलीलाई हेर्नेछौँ, फिलाडेल्फियाको मण्डली। फिलाडेल्फियाको मण्डलीलाई चाहिँ नि, फिलाडेल्फियाको मण्डलीको विरोधमा चाहिँ केही पनि नराम्रो कुराहरू भन्नुभएको छैन। हालेलुया। फिलाडेल्फियाको मण्डलीको विषयमा चाहिँ कुनै पनि नराम्रो कुराहरू भन्नुभएको छैन। यहाँ चाहिँ एउटै कुरो भन्नुभएको छ, जसले जित्छ जित्नेलाई चाहिँ म मन्दिरको खाँबो तुलाउँछु भनेर भन्नुभएको छ फिलाडेल्फियाको मण्डलीलाई। अनि केही असल कुराहरू गर्नुभएको छ यो मण्डलीको लागि चाहिँ। तपाईँले पढ्नुहोस् त प्रकाश 3:10-12 सम्म।
तिमीले धैर्यको मेरो वचन पालन गरेका हुनाले तिमीलाई परीक्षाको त्यस बेलादेखि म बचाउनेछु, जो पृथ्वीमा बास गर्ने मानिसहरूलाई जाँच गर्न सारा संसारमा आउनेवाला छ। म चाँडै आइरहेछु। तिमीहरूसँग जे छ त्यसलाई पक्रिराख र तिम्रो मुकुट कसैले लिने छैन। जसले जित्छ त्यसलाई म मेरो परमेश्वरको मन्दिरको एउटा
खामा।
खाँबा बनाउनेछु र ऊ त्यहाँबाट कहिले बाहिर निस्कने छैन।
आमेन।
आमेन।
ल हेर्नुहोस् त, यहाँनिर फिलाडेल्फियाको मण्डलीलाई मात्रै राम्रो कुरो लेखिएको छ, राम्रो कुरो भनिएको छ। फिलाडेल्फियाको मण्डलीको विरोधमा चाहिँ कुनै पनि यस्तो नराम्रो कुरो गरेको छैन। तर यहाँ कसरी भन्छ, तिमीले मेरो धैर्यको वचन पालन गरेको हुनाले तिमीलाई परीक्षाको समय म जोगाउनेछु। यसरी राम्रो कुरो म तिमीलाई जसले जित्छ म उसलाई मन्दिरको खाँबो बनाउनेछु। यसरी असल कुरा फिलाडेल्फियाको मण्डलीलाई गरिएको छ। भनेदेखि अब हामी अन्तिम मण्डलीमा आउँछौँ। अब रह्यो लाउडिसियाको मण्डली। बडो ध्यान दिएर सुन्नुहोस्, एकचोटि हामी सबले भन्नेछौँ हालेलुया, हालेलुया। अब हामी लाउडिसियाको मण्डलीमा आउँदैछौँ। यो मण्डली जो लाउडिसियाको मण्डली भन्दैछौँ, लाउडिसियाको मण्डली चाहिँ सुरुदेखि नै सतावटसम्म रहनेछ। सुरुदेखि सतावटसम्म नै यो मण्डली चाहिँ रहन्छ, लाउडिसियाको मण्डली। अनि हामी पनि लाउडिसियाको मण्डलीको युगभित्र छौँ। आमेन। तपाईँ र म जति पनि प्रभुको मानिसहरू छौँ, हामी चाहिँ लाउडिसियाको मण्डलीको युगमा छौँ अहिले। तपाईँ र म यो समय चाहिँ लाउडिसियाको मण्डली हो। अनि प्रकाश 3:15 पढ्नुहोस् त कसरी भन्दछ लाउडिसियाको मण्डलीलाई।
मलाई तिम्रो कामहरू थाहा छ, तिमी चिसो पनि छैनौ, तातो पनि छैनौ। चिसो कि तातो भए त हुने थियो, किनकि तिमी मन तातो छौ, न चिसो न तातो, यसकारण म तिमीहरूलाई मेरो मुखबाट उकिलिदिनेछु।
अब लाउडिसियाको मण्डलीलाई चाहिँ हामी पनि लाउडिसियाको मण्डलीको युगमा भएकोले गर्दाखेरि चाहिँ यो लाउडिसियामा भएको मण्डलीलाई चाहिँ कसो भन्छ भन्नुहोस् त परमेश्वरले? तिम्रो कामहरू चाहिँ मलाई याद छ, तिमी न चिसो छौ न तिमी तातो छौ। कि चिसो भएको राम्रो हुन्थ्यो कि तातो भएको राम्रो हुन्थ्यो, तर मन तातो भएकोले गर्दाखेरि चाहिँ तिमीलाई म मेरो मुखले थोकिदिन्छु भन्छ। आम्मै, थोकिदिनु भने त कति नराम्रो शब्द होइन त प्रियजन। सारा विश्वभरि भएको मानिसको अगाडि न्यायाधीश प्रभु जब बस्नुहुन्छ, सबै राष्ट्रको, सबै भाषाको, सबै जातिको मान्छेहरूको अगाडि परमेश्वरको मानिसहरूलाई परमेश्वरले जब इनाम दिन लाग्नुहुनेछ, शिरमा मुकुट लगाइदिनु हुनेछ, त्यो समयमा यो तातो न चिसो र मन तातो भएको विश्वासीलाई चाहिँ गरिकन थु गर्दाखेरि कस्तो होला, मै अनुहारमा खाकर लाग्छ होला। विचार गर्नुहोस् त, थोकिदिन्छु भने यस्तो नराम्रो शब्द हो। किन भन्दाखेरि चाहिँ यो लाउडिसियाको मण्डली चाहिँ चिसो न तातो, मन तातो भएको कारणले, त्यसले गर्दाखेरि अब यहाँनिर लाउडिसियाको मण्डली चाहिँ कसरी मन तातो भयो त? चिसो न तातो, मन तातो चाहिँ कसरी भयो त भन्दा चाहिँ यहाँ तिनवटा कुरोले यिनीहरू मन तातो भएको छ। प्रकाश 3:17 र 18 पढ्नुहोस् त। बुझ्नु, लाउडिसियाको मण्डली किन यसरी मन तातो भएछ त भन्दा चाहिँ यहाँ तिनवटा कुरोले मन तातो भएछ। नम्बर 1 चाहिँ कस्तो भन्नुहोस् त, आगोले खारेको सुन भनेको छ। आगोले खारेको सुन भनेको चाहिँ धार्मिकताका कुराहरूमा चाहिँ यिनीहरू मन तातो भएछ। दोस्रो नम्बरमा यहाँ के भनेको छ भने सेतो वस्त्र भनेको छ। सेतो वस्त्र भनेको चाहिँ पवित्रतामा यिनीहरू के भएछ? मन तातो भएछ। पवित्रतामा त्यस्तो छैन यिनीहरू। अनि गाजल पनि लिएछ, मलम पनि लिएछ। गाजल र मलम भनेको चाहिँ पवित्र आत्मामा यिनीहरू कस्तो भएछ भन्नुहोस् त, पवित्र आत्माको कुराहरूमा चाहिँ यिनीहरू कमजोर भएछ। यो तिनवटा कारणको कारणले चाहिँ यिनीहरू, यही तिनवटा कुरोकोले गर्दा चाहिँ यिनीहरू मन तातो भएको रहेछ। यसै कारण तिमीहरू मन तातो भएको कारणले गर्दा म तिमीहरूलाई थुकिदिन्छु। आमा, यत्रो गाउँ समाजको अगाडि, यत्रो मान्छेको अगाडि हेर्नुहोस् त, प्रभुमा आयो भनेर मान्छेले कतिले छिची दूर दूर गर्यो, सानो जातमा लाग्यो रे, ब्रिटिस धर्ममा लाग्यो रे, ब्रिटिस भयो रे, दुनियाँभरको भनाइ गरेर के खटेर यत्रो प्रभुको सेवा गरेर अनुहारमा यति थुक्नको लागि त्यस्तो गरेको हो। अब इनाम पाउने बेलामा त खाटो गर्दा चाहिँ पुज्नु पऱ्यो नि त मान्छेले। हेर्नुहोस् त प्लिज, यत्रो तपाईँले मैले किन गरेको भन्नुहोस् त, प्रभुको राज्यभित्र प्रवेश गर्नको लागि अनि त्यो राज्यभित्र प्रभुले प्रतिज्ञा गर्नुभएको त्यो मुकुट लगाइ माग्नको लागि तपाईँलाई मैले दुःख उठाएको। आमेन। त्यसले गर्दाखेरि लाउडिसियाको मण्डलीको युगभित्र हामी मण्डली छौँ आज, र तपाईँ र मैले कसरी सेवा गर्दैछौँ यहाँ एउटा ठुलो प्रश्न हो, आफूले आफैलाई गर्नुपर्छ। र आज मैले तपाईँलाई के गर्न खोजेको भन्दा चाहिँ प्रकाशित वाक्यको प्रकाशको जुन किताब छ यसको परिचय गर्न खोजेको, अनि प्रकाशित वाक्यभित्र भएको सातवटा मण्डलीभित्र भएको कमी र कमजोरीहरू जो छ यो कमी र कमजोरीहरू देखाउन खोजिरहेको छु। अनि यसको साथसाथै त्यो कमी र कमजोरीमा चाहिँ परमेश्वरले कसरी चाहिँ यिनीहरूलाई सुझाव दिन्छ, के सल्लाह दिन्छ, त्यही कुरो म तपाईँलाई बताउन खोजेको हो। र प्रभुले हामी सबैलाई आशिष दिउन्।